दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। यो देशमा भएको वितिथि भ्रष्टाचार कसरी नियन्त्रण भएको छ कि वा छैन, अन्तरिम सरकारकी प्रधानमन्त्री रहेकी सुशीला कार्कीको के छ त मन्तव्य? फागुन 21 गते चुनाव हुन्छ वा हुँदैन? केपी शर्मा ओलीलाई र रमेश लेखकलाई किन अहिलेसम्म सोधपुछ गर्न नसकेको? के प्रमाण भेटिएन? गिरिबन्धु टी स्ट्रिटदेखि ल्याएर व्हाइट बोडी काण्डदेखि लिएर विभिन्न सहकारी ठगीहरू गर्नेको अहिलेसम्म सरकारले किन उनीहरूलाई पक्राउ गर्न नसकेको? यी समाचारका साथ
सुदन गुरुङलाई प्रश्न, तपाईले प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई के हट्न भन्नुभएको हो? ओली भन्छन् अदालतले संसद पुनर्स्थापना नगरे राष्ट्रपतिले गर्नु पर्दछ, चुनाव हारे हारिन्छ, संविधान बचाउन चुनावमा जानु पर्दछ। प्रसाईको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य 2,41,799 भएको शङ्का। रवि लामिछाने विरुद्ध प्रतिशोध भएको भन्दै रासपाद्वारा 6 तथ्य सार्वजनिक। माओवादी केन्द्रको नाम, झण्डा र चुनाव चिन्ह यथावत राख्न माग गर्दै आयोगमा दर्ता निवेदन भएको छ। ओली र लेखकसँग आयोगले कहिले लिन्छ त बयान? काङ्ग्रेस बैठकमा महाधिवेशन छुट्टा छुट्टै 4 समिति प्रस्ताव। शेखर कोइरालाले भने काङ्ग्रेसको महाधिवेशन पुस मसान्तसम्म गरिसक्नु पर्दछ। ओलीको प्रश्न, ठूलो उद्देश्य नभएका कुशरातले त यस्तो भोगिसकेका छन् भने अब म केपी शर्मा ओलीले कसरी छोड्न सक्छु भन्दै उल्टो प्रश्न। माओवादीको केन्द्रलाई निष्क्रिय नगर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन। जेनजी आन्दोलनमा प्रहरीबाट लुटिएको हतियार सहित 2 जना पक्राउ र दल दर्ताका लागि निवेदन दिनेको संख्या 24 पुग्यो। चुनाव सुरक्षा रणनीति बनाउने गृह कार्य सुरु। हतियार र फरार भएका कैदीहरूलाई थ्रेट होल्डमा राखेर पक्राउ गर्ने तयारी। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ मतदातालाई प्रधानमन्त्रीको अपिल, आजै मतदाता परिचय पत्र बनाऊ। सुशीला कार्की प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मतदातालाई पदाधिकारीको दुरुपयोग होइन सदुपयोग गर्नको लागि मतदाता परिचय बनाउनको लागि आग्रह गरेकी छन्। शुक्रबार एक भिडियो सन्देश जारी गर्दै उनले नजिकैको निर्वाचन कार्यालयमा गएर मतदाता परिचय बनाउन आग्रह गरेकी छिन्। विद्यमान विथिति र यसको लडाईँ गर्नको लागि र यी योगदानको लागि सबै सुकुशल राख्नको लागि सबैले आफ्नो परिचय पत्र बनाउनको लागि प्रधानमन्त्री कार्कीले आह्वान गरेकी छन्। प्रधानमन्त्री कार्कीले लोकतन्त्र, समाजवाद र नागरिकको सपना साकार पार्ने गरी मूलत दुई सावधान रहेर जिकिर गरेकी छन् भने पहिलो तराईमा हामी छौँ र त्यसमा पहाडी हिमाली सबै नेपालीहरू एकजुट भएर लाग्नुपर्ने र सबैले आफ्नो मतदाता नामावली तयार गरेर सबैले आफ्नो सुरक्षित भोट हालेर हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्ने धारणा व्यक्त गरेकी छन्। आफ्नै निर्णयले नैतिक सङ्कटमा पर्दैछन् एमाले। जेनजी विद्रोह र त्यसपछिको परिवर्तनको स्वीकार गर्न नसकेको नेकपा एमाले आफ्नै निर्णयको कारण अगाडि बढ्न नसकेको र नैतिक सङ्कटमा परेको छर्लङ्ग देख्न सकिन्छ। भ्रष्टाचार नियन्त्रण सहित सुशासन कार्यको माग र सामाजिक सञ्जाल बन्दको विरोधमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार विस्थापित मात्र गरेन, तत्कालीन प्रधानमन्त्री ओलीको राजीनामा समेत गयो र ज्यान जोगाउन आफै भागेका थिए। बालुवाटारबाट हेलिकप्टर चढेर हेटौडा पुगेका थिए। ओलीको राजीनामापछि आन्दोलनकारी र राजनीतिक दलहरूकै रोजाइमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकेकी छन्। फागुन 21 गतेको निर्वाचनको पक्षमा अधिकांश राजनीतिक दलले निर्णय गरेरै तयारीमा थालिसकेका छन् भने नेकपा एमाले यसको निर्वाचनको वातावरण नै नबनाएर बहाना बनाइरहेको र चुनावको विपक्षमा उभिएको प्रश्न देख्न सकिन्छ। एमाले पहिलो कार्यनीति प्राथमिकता संसद पुनर्स्थापनालाई बनाएर संघर्षका कार्यक्रमहरू नै घोषणा गरिसकेको छ। निर्वाचनको वातावरण नबनेकाले पनि हुन सक्छ निर्वाचनलाई बिथोल्न खोजेको नेकपा एमालेलाई आरोप लाग्दै आएको छ। जबकि निर्वाचनको वातावरण बनाउने काम सरकारसँगै सबै राजनीतिक दल र नागरिकको समेत यसमा सबैको आह्वान हुँदछ। तर पनि मुलुकको सङ्कटपूर्ण अवस्थालाई सामान्य बनाउन एकमात्र संवैधानिक बाटो निर्वाचन गराएर निर्वाचित जनप्रतिनिधिलाई कार्यकारी अधिकार हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई छ। तर आन्दोलन मर्म र भावना तथा फेरिएको परिस्थितिलाई नजरअन्दाज गर्दै एमाले आफू सरकारबाट बाहिरिनु पर्दाको पीडा र आफ्नो गल्ती छिपाउन चुनावको विपक्ष उभिन थालेको होइन भन्ने प्रश्न समेत उठ्न थालेका छन्। उसले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दबाव बढाउन भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर कार्यकर्तालाई सोही अनुसारको निर्देशन दिइसकेको छ। त्यसका लागि कार्तिक 22 गते देशभरका वडामा, 25 गते पालिका र 29 गते जिल्ला प्रशासन कार्यालयहरूमा, मङ्सिर 6 गते काठमाडौँमा प्रदर्शन जनसभा गर्ने एमाले तयारी गरेको छ। यद्यपि एमाले प्रष्ट रूपमा फागुन 21 गतेको चुनाव बहिष्कार भने गरिसकेको छैन। त्यसो त संसद पुनर्स्थापनालाई प्रमुख मुद्दा बनाएर यही विषयमै एमाले भित्र पनि दुई धार देखिएको छ। अध्यक्ष केपी शर्मा ओली लगायत केही नेता पुनर्स्थापनाको मागमा उभिएका छन् भने केही सचिवालयका धेरै नेताहरू चुनावको पक्षमा उभिएको प्रश्न देख्न सकिन्छ। यद्यपि एमाले केन्द्रीय समितिको बैठकले ओलीकै एजेन्डामा पास गर्दै पुनर्स्थापनाको जोड भने दिने हो कि भन्ने पनि शङ्का आशंका भएको छ। ओली र लेखकलाई आयोगले कहिले लिन्छ त बयान? जेनजी प्रदर्शनको क्रममा भएको विभिन्न घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले भदौ 23 गते माइतीघर मण्डलामा बानेश्वरमा परिचालित प्रहरी अधिकृतहरूसँगको बयान लिन थालेको छ। बुधबार थालिएको बयान सोही दिनमा चलेको थियो भने अहिलेसम्म निरन्तर चलिरहेको छ। गैरीबहादुर कार्की नेतृत्वको आयोगले प्रदर्शनको पहिलो दिन किशोरहरूको ज्यान जाने गरी गोली चलाउने काम कानुन सम्मत नभएको भन्दै यसको जाँचबुझ आयोगले काम आफ्नो सुरु गरिसकेको छ। प्रहरी प्रधान कार्यालयले आन्दोलनमा परिचालित गरी कर्मचारीको विवरण पठाउन ढिला गरेको आयोग र आइजिपी चन्द्रकुमार खापुङको बीचमा झगडा भएको सिर्जना स्थापना हुन नसकेको भन्दै एक आपसमै प्रश्न हुन सकिरहेको छैन। र अब कहिले हुन्छ त ओलीलाई र लेखकलाई अबको कानुन र सोधपुछ? आन्दोलन हुँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पनि आयोगको छानबिनकै दायरामा छन्। आयोगले उनीहरूलाई दुवैजनालाई राजधानी तोकेको र पासपोर्ट रोक्का गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका केन्द्रीय सदस्य लेखक आयोगको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पाउँदैनन्। उच्च पदस्थहरूको बयान अहिले हुन्छ भन्नेमा पनि थाहा छैन। आम निर्वाचन अर्थात् आम मानिसहरूको चासो बढेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै आयोगलाई नमान्ने मन्तव्य दिइसकेका छन्। उच्च पदस्थहरूलाई बयान लिनेबारे आयोगका सदस्य र विज्ञान राज शर्माले पनि न्युज नेपाल टिभीलाई बताएका छन्। न्युज नेपाल टिभीसँग विनोद शाहीले सबै कुराहरू बताइसक्नु भएको छ। त्यसैबीच जेनजी प्रदर्शन हुँदा गृह मन्त्रालयको सचिवको जिम्मेवारीमा रहेको गोकर्णमणि ढुवानीलाई पनि उपत्यका छाड्न अनुमति दिएको छ। जाँचबुझ आयोगले ढुवानी सहित 5 जनालाई उपत्यका बाहिर जान भने रोक लगाएको छ। रवि लामिछाने विरुद्ध प्रतिशोध भएको भन्दै रासपाद्वारा 6 तथ्य सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछाने माथि सहकारी ठगी सम्बन्धी मुद्दा लगाएर राज्यले राजनीतिक प्रतिशोध साधेको दावी गरिएको छ। चितवनमा शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति विस्तार बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले प्रस्तुत र राजनीतिक प्रतिवेदन मार्फत रासपाले लामिछाने विरुद्धको अभियोग नियोजित र प्रतिशोध पूर्ण रहेको जिकिर गरेको छ। प्रतिशोधको जनाएको 6वटा तथ्य र रासपाको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। रासपाले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रचलित कानुन कम्पनी ऐन बमोजिम कारवाही गर्न भनिएकोमा सरकारले षड्यन्त्रपूर्वक सरकारी र सहकारी ऐन प्रयोग गरेर मुद्दा लगाएको जिकिर गरेको छ। यसलाई रासपाले राजनीतिक पूर्वाग्रहको रूपमा पनि प्रमाण गरेको छ। त्यसैगरी 2054 साल यता बनेको 15वटा संसदीय विशेष समिति मध्ये 14वटाको सिफारिस सरकारले सामान्य रूपमा बुझेको र रवि लामिछाने विरुद्धको सिफारिसलाई मात्र इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गराएर कार्यान्वयन गर्नुले प्रतिशोधको नमुना आएको रासपाको दावी छ। त्यसैगरी अनुसन्धानका क्रममा सुरुमा सहकारी ठगी, त्यसपछि 60 दिन थुन्न सङ्गठित अपराध र त्यसपछि 90 दिन थुन्ने र सांसद पद निलम्बन गराउन सम्पत्ति शुद्धिकरण अभियोग लगाउनु षड्यन्त्रको अर्को श्रृङ्खला भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै अनुसन्धानकर्ताहरूलाई पनि केन्द्रीय अनुसन्धान ब्युरो नगरी जिल्ला जिल्लामा विभाजित गराउनु पनि राजनीतिक प्रतिशोध भएको रासपाले प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसै गरी सोही प्रकरणमा मुछिएका काङ्ग्रेस सांसद माया राई र काङ्ग्रेस उपसभापति धनराज गुरुङ तथा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी सामान्य सोधपुछ वा सहजै उन्मुक्ति दिएको तर सभापति लामिछानेलाई भने कठोर व्यवहार गरिएको रासपाको तर्क छ, जुन राजनीतिक प्रतिशोधको स्पष्ट उदाहरण पनि भएको जिकिर रासपाले गरेको छ। त्यसैगरी सहकारी ऐन अनुसार जाहेरी परेको 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था भए पनि कार्कीमा हद म्याद नागेपछि मात्र मुद्दा दर्ता गरिएको रासपाको भनाइ छ। त्यसले कानुनी सिद्धान्तको मात्र नभई बदनियतको पनि समेत पुष्टि गर्ने प्रतिशोधमा उल्लेख गरिएको छ। त्यसैगरी उच्च अदालतले थुनामै पठाउने निर्णय गरेको केही मिनेटमै प्रहरीले घरमा पुगेर अन्तिम इच्छा सोध्नु पनि जस्तो ज्यादती गरेको र पक्राउदेखि अदालतसम्म बुझाउँदासम्म पनि फरक फरक व्यवहार र 3वटा पुर्जी दिएर कानुनी शासनको उपहार गरेको रासपाले आरोप लगाएको छ।
ती तथ्यहरू प्रस्तुत गर्दै रासपाले सभापति लामिछाने र पार्टी विरुद्धको समग्र षड्यन्त्रप्रति आफूहरू सचेत रहेको र यसको राजनीतिक तथा कानुनी प्रतिवाद जारी राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। लामिछाने हाल सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि नक्कु कारागारमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य 2,41,799 पुगेको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मूल पार्टी सदस्य 2,41,799 जना रहेका छन्। चितवनको सौरामा जारी केन्द्रीय समितिको विस्तार भेलामा महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको संगठित प्रतिवेदनमा त्यति संख्यामा पार्टी सदस्यहरू रहेको उल्लेख गरेको छ। जसमध्ये प्रमाणित भएको सदस्य संख्या भने 1,73,051 जना रहेको बुर्लाकोटीले पेश गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसमध्ये मधेसमा 4%, थारूमा 1.5%, मुस्लिममा 1%, महिलामा 14%, आदिवासी जनजातिमा 19% र दलितमा 7.3% र पार्टीको सातौं प्रदेशमा सशक्त प्रदेश रहेको पनि रासपाले जानकारी दिएको छ। प्रदेशमा विभागहरूमा गठन हुने क्रममा रहेको तथा डोल्पा, मनाङ र मुस्ताङ बाहेकका 74 जिल्लामा पनि जिल्ला समिति रहेको रासपाले जानकारी दिएको छ। डोल्पा, मनाङ र मुस्ताङमा सदस्यहरू रहेको र संगठनका प्रयासहरू जारी रहेको रासपाले जानकारी दिएको छ। अहिले पार्टीको वडा र पालिका अधिवेशनको निरन्तरता छ। केही जिल्ला समेत अधिवेशनको लागि तयार अवस्थामा छ। अझै पनि 4478 वडा र 279 पालिका हामीले संगठन निर्माणको कार्य पुर्याउन सकेका छैनौं, बुर्लाकोटीले प्रतिवेदनमा उल्लेख गरेका छन्। फागुन 21मा चुनाव हुन नसक्ने राजनीतिक दलको आशंका, चुनाव गराएरै छाड्ने जेन्जीहरूको अड्डान। विभिन्न राजनीतिक दलका नेताहरू र जेन्जी प्रतिनिधिहरू बीच जेन्जी विद्रोह र अबको निकास विषयमा छलफल भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्रका राजन दाहालले नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा, नेकपा एमालेका नेता अब्दुल मिया र जेन्जी प्रतिनिधि रक्षा बम बीच जेन्जी विद्रोह र अबको किसान विषयमा पनि र निकासको विषयमा छलफल भएको छ। छलफलमा नेता दाहालले गत भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनमा भएको हिंसात्मक क्रियाकलापमा जेन्जीको सहभागिता नभई अन्य प्रतिगामीहरूको घुसपैठ भएको बताएका छन्। नेपालको वैधानिकतामा पनि प्रश्न उठ्ने गरी नियोजित रूपमा आयोग।